अमेरिकाको राष्ट्रपतिले "you're fraud" भनेको शब्दभन्दा चाहिँ अब कति ठुलो भुइँचालो, कति हेक्टरको भुइँचालो, कति रेक्टरको भुइँचालो चाहिने हो त? योभन्दा दुर्भाग्य केही छ नेताहरूको लागि? कुलमानले विद्युत प्राधिकरणमा बसेर अनियमितता गरेका छन्, भ्रष्टाचार गरेका छन् भने सार्वजनिक गर्नु पर्यो। उहाँलाई हतगडी लाउन सक्छ त सरकारले? त्यो पावर देखाओस् न सरकारले, जनताको मन जितोस् न सरकारले। जबरजस्त एउटा व्यक्तिलाई दोषी प्रमाणित गर्ने, जबरजस्त एउटा व्यक्तिलाई पदच्युत गर्ने, यो निरङ्कुशता होइन? वर्तमान प्रधानमन्त्री उहाँलाई त कुलमान घिसिङ एउटा काँडा, भाइरस होइन? कति बेला, कति बेला उहाँलाई पदच्युत गरौँ भन्ने खालको चाहिँ उहाँले दिन सायद हेराएर बसिराख्नु भएको छ। उहाँले चाहिँ के चाहिँ गरे त देशको अहितमा हुने काम? आम नागरिकलाई उज्यालो, बत्ती उज्यालो दिनु कुलमानको अपराध हो, गलत हो? आज यत्र जनता के मरेका मान्छे हुन् र? किन कुलमानको पक्षमा उभिएका छन् त नागरिकहरू? यदि कुलमान गलत हुन्थे भने कोही नागरिक हुनुपर्थ्यो नि त कुलमानको विरोध गर्ने। विद्युत महसुल नतिरेका व्यापारीहरू, सीमित व्यापारीहरू अनि ती पार्टीका नेताहरूको कार्यकर्ताहरू, होइन, अझै भन्नुपर्दा यो सरकारका दलालहरू भन्छु म त। अनि ती दलालहरूका लागि कुलमानलाई चाहिँ त्यो जिम्मेवारीबाट हटाउनु पर्ने हो। कुलमानले त ती व्यापारीहरूलाई राज्यमा तिर्नुपर्ने तिमीले विद्युतीय महसुल तिर भनेर पत्र काट्या हो नि त। अन्याय, अत्याचार र असमानतासँग कुलमानको लडाइँ हो, व्यक्ति विशेषको होइन। कुलमान घिसिङले अकुत सम्पत्ति कमाएका छन् भने सार्वजनिक गर्ने नीति ल्याउनु पर्यो त सरकारले। हस्, धन्यवाद।
लामो समयदेखि पछि चाहिँ माइतीघर मण्डलामा देख्न पाइयो। के छ आज, के हुँदैछ माइतीघर मण्डलामा? तपाईँहरूको उपस्थितिले केही न केही त जनाउँछ। तपाईँ पनि कुलमान घिसिङलाई सरकारले हटाउने निर्णय गलत गर्न खोजेको हो अथवा सरकारले कुलमान घिसिङलाई हटाएर चाहिँ साँच्चीकै उज्यालोको जसले बत्ती बाले, दीप प्रज्वलन गरे, तिनलाई हटाएर चाहिँ अन्याय गरेको भन्ने महसुस भएर माइतीघर मण्डलामा आउनु भएको हो अथवा अन्य कारण केही छ?
एकदमै। जब जब यो देशमा अन्यायले सीमा नाघ्छ, होइन, अत्याचार गरिन्छ, राम्रो गर्ने व्यक्तिमाथि राज्यले जबरजस्त तानाशाह रूप देखाउँछ, हामी माइतीघरलाई सम्झिन्छौँ, माइतीघरले हामीलाई बोलाउँछ।
भनेको अहिलेको अवस्थामा तानाशाह रूप देखा हो त राज्यले?
बेला बेलामा देखाउने गर्छन् नि, होइन? अझै भन्नुपर्दा वर्तमान प्रधानमन्त्री उहाँलाई त कुलमान घिसिङ एउटा काँडा, भाइरस, होइन? कति बेला, कति बेला उहाँलाई पदच्युत गरौँ भन्ने खालको चाहिँ उहाँले दिन सायद हेराएर बसिराख्नु भएको छ।
भनेको प्रधानमन्त्रीलाई कहिले कुलमान घिसिङ जाला र आफ्नो जिउमा बिजेको काँडा चाहिँ निक्लिया जस्तो भएर छर्लङ्ग होला भनेर बसेका छन् त्यसो भए?
एक्ज्याक्टली।
किन त्यसो भन्नुहोस् त? किन प्रधानमन्त्रीलाई किन त्यसो लाग्ने?
कुलमानले चाहिँ के चाहिँ गरे त देशको अहितमा हुने काम? आम नागरिकलाई उज्यालो, बत्ती उज्यालो दिनु कुलमानको अपराध हो, गलत हो? आजसम्म विद्युत महसुल नतिरेका व्यापारीहरू, सीमित व्यापारीहरू अनि ती पार्टीका नेताहरूको कार्यकर्ताहरू, होइन, अझै भन्नुपर्दा यो सरकारका दलालहरू भन्छु म त। अनि ती दलालहरूका लागि कुलमानलाई चाहिँ त्यो जिम्मेवारीबाट हटाउनु पर्ने हो। कुलमानले त ती व्यापारीहरूलाई राज्यमा तिर्नुपर्ने तिमीले विद्युतीय महसुल तिर भनेर पत्र काट्या हो नि त। संसदीय समितिमा पनि पत्र पठाएको हो नि। यो अन्याय, अत्याचार र असमानतासँग कुलमानको लडाइँ हो, व्यक्ति विशेषको होइन।
ऊर्जा मन्त्रीसँगको टकराव होइन, प्रधानमन्त्री नै बेसरी लाग्नु भएको छ।
एकदमै, एकदमै लाग्नु भएको, यो हिजोका इतिहासबाट पनि प्रष्ट छ। उहाँलाई आफ्नो पारिवारिक कसलाई चाहिँ त्यहाँनिर ल्याउनु पर्नेछ,
राजनीतिक नियुक्ति दिनु छ त्यसो भए।
दिनुपर्नेछ, होइन?
उनीभन्दा सक्षम मान्छे आउनलाई होइन त्यसो भए? के हो यो? यसलाई कसरी
त्यो हो भने त प्रक्रियामा ल्याउन सकिन्छ त। पाँच पटक स्पष्टीकरणको पत्र काट्नु पर्दैन। प्रक्रियामा ल्याउँदा हुन्छ
होइन, त। अलि आफू खुसी, मन खुसी गर्न थाले कुलमानले, कसैलाई टेर्नन् पनि भन्ने कुराहरू आउँछ।
गरेको छन् भने सत्य तथ्य अनुसन्धान गर्नु पर्यो त। कुलमान घिसिङले अकुत सम्पत्ति कमाएका छन् भने सार्वजनिक गर्ने नीति ल्याउनु पर्यो त सरकारले। कुलमानले विद्युत प्राधिकरणमा बसेर अनियमितता गरेका छन्, भ्रष्टाचार गरेका छन् भने सार्वजनिक गर्नु पर्यो। उहाँलाई हतगडी लाउन सक्छ त सरकारले? त्यो पावर देखाओस् न सरकारले, जनताको मन जितोस् न सरकारले।
जबरजस्त एउटा व्यक्तिलाई दोषी प्रमाणित गर्ने, जबरजस्त एउटा व्यक्तिलाई पदच्युत गर्ने यो निरङ्कुशता होइन? आज यत्र जनता के मरेका मान्छे हुन् र किन कुलमानको पक्षमा उभिएका छन् त नागरिकहरू? यदि कुलमान गलत हुन्थे भने कोही नागरिक हुनुपर्थ्यो नि त कुलमानको विरोध गर्ने। हेर्नुहोस् त,
सरकारलाई यो सबै सुन्नु न, सरकारलाई यो सबै थाहा छ त भोलि कुलमानसँगको यो द्वन्द्वले सरकारलाई कस्तो खालको बाटोमा दोहोऱ्याउँछ अथवा सरकारको बढी आलोचना हुन्छ भन्ने सरकारलाई पनि थाहा छ होला। यो अन्जानमा गरेको हो त?
मर्ने बेलामा कमिलाको प्वाख पलाउने भने चाहिँ होइन, प्वाख पलायो भने चाहिँ यो आयु नि, यो सरकारको र यी वृद्ध आश्रममा बसेका नेताहरूको चाहिँ आयु नजिकै भए जस्तो लाग्छ कि मलाई।
त्यसो भए के हो, यसलाई कसरी ए मर्ने बेलामा प्वाक पलायो। प्वाक चाहिँ कसको पलायो?
त्यसकारण कुलमानलाई चलाएका हुन्।
ऊर्जा मन्त्रीको कि कसको पलायो प्वाक अहिलेको अवस्थामा? प्रधानमन्त्रीकै पलायो र?
जसले कुलमानलाई छुन खोज्छन् नि, जसको जसको नियत देखिन्छ, प्रश्न छ त, छोएर देखाउन् त, 24 घन्टा मात्रै कुलमानलाई पदच्युत गरून् त के हुन्छ नेपालमा?
होइन, ननिकाली नछोड्ने भनेको छ है, ननिकाली नछोड्ने भनेर लागेको छ, सरकार लागेको छ।
के हुन्छ नेपाल? निकालुन् न, हामी पनि हेरिरहेछौँ क्या, हामी पनि हेरिरहेछौँ कि जनता हेरिरहेछन् के।
माइतीघरमा देखिँदैन उपस्थिति, हेर्नुहोस् त तपाईँहरू 5-7 जना मात्रै देखिन्छ फेरि।
स्पष्टीकरण काटिरहेछ होइन, घन्टी बजाएर आउनु पर्दैन नि माइतीघरमा। यो माइतीघरले थेग्न नसक्ने भिड आउनेवाला छ।
भनेको जनता हेरेर पर्खको नीतिमा छ। त्यसो भए
एकदमै आँखी झ्यालबाट अन्तर्राष्ट्रिय समुदायले समेत हेरिरहेको छ, नेपालको नागरिक मात्रै होइन, समुदायले हेरिरहेको छ।
कुलमानको पक्षमा अन्तर्राष्ट्रिय
देख्नु भएन अमेरिकाका राष्ट्रपतिले भनेका कुराहरू, शब्दहरू प्रश्न छैन र?
है नेताहरू त लिखित होइन, त्यो भन्नुभएको हो भनेका छन् कि फेरि त्यसरी पनि अलिअलि मन शान्त बनाएको छन्।
के चाहिने रहेछ, के चाहिँ चाहिने रहेछ? अमेरिकाको राष्ट्रपतिले you're fraud भनेको शब्दभन्दा चाहिँ अब कति ठुलो भुइँचालो, कति हेक्टरको भुइँचालो, कति रेक्टरको भुइँचालो चाहिने हो त? योभन्दा दुर्भाग्य केही छ नेताहरूको लागि?
भनेको कुलमानलाई यदि सरकार
हामीले तपाईँलाई अरू कुरा मैले गरिनँ, ल हामी नै एमसिसीका पक्षधरहरूसँग यही सडकमा, यही माइतीघरमा एमसिसीका बारेमा हामीले जे जे बोलेका थियौँ प्रमाणित त हुँदै रहेछ, हुँदै गएछन्।
भनेको डोनाल्ड ट्रम्पले नेपालीहरूको आँखा खोलिदिएका हुन् त्यसो भए।
एकदमै म त उहाँलाई तपाईँहरूको लोकप्रिय मिडियाबाट सल्युट गर्न चाहन्छु। बालेनले भने झैँ हाम्रो आँखा खोलिदिएका छन् होइन, अमेरिका मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायमा बसेका प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई कति बेला टिकट काटेर आफ्नो मातृभूमि फर्क्यौँ भन्ने खालको चाहिँ इच्छा शक्ति, त्यो अभिलाषा, त्यो एउटा होइन ऊर्जा ट्रम्पले फालिदिएका छन्। धन्यवाद दिन चाहन्छु म।
तपाईँले जोडिहाल्नुभयो बालेनको कुरा पनि होइन। आज कुलमान जुन सङ्कटमा जुन सङ्कटमा कुलमान छन्, सुन्नु न, जुन सङ्कटमा कुलमान छन् अहिले बालेन त्यही सङ्कटमा छन् भन्ने कुरा आइरहेछ।
हाम्रा हिराहरू फिर्ता पठाइदेऊ भनेका छन् त बालेनले, सबै छन् त यिनीहरूको नियतभित्र।
प्रमुख प्रशासकीय अधिकृत नपाउँदा कर्मचारीले तलब खान पाएनन् भनेको अहिलेका राज्य सत्ताधारीहरू, स्वतन्त्र रूपमा आएका व्यक्तिहरू न तपाईँहरूको पार्टी सभापति होस् न अन्य व्यक्ति होस्, तिनका पछाडि हात धोएर लागेकै हो त।
एक्ज्याक्ट
त्यसो भए
एकदमै हो। सर्वसाधारण नागरिक, चाहे बालेन चाहे रवि, चाहे तपाईँ चाहे म, उपाय छैन। अब तपाईँ हामी सबै नागरिक, हामीले अरू विषयमा होइन, अन्याय, अत्याचार र भ्रष्टाचारको लागि सामूहिक लडाइँ लड्नुपर्छ।
भनेको कुलमान घिसिङलाई यदि सरकारले निकाल्ने हो भने तपाईँहरू चुप लागेर बस्नुहुन्न, जनता चुप लाग्दैन नि।
छोएर मात्रै देखाओस्, छोएर मात्रै देखाओस् के।
त्यसो भए के गर्नुहुन्छ? छोएर बस्नुहोस् भन्न मतलब के अब प्रतिकारमा उत्रिन्छ भन्नु खोज्नु भएको हो?
त्यो त घन्टी बजाएर भन्ने कुरा होइन।
ए
Action speaks louder than words, कामले देखाउने कुरा हो।
भनेको समयले देखाउँछ त्यो कुरा।
त्यसकारण तपाईँहरूको लोकप्रिय मिडियाबाट म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, ऊर्जा मन्त्रीको ध्यानाकर्षण गर्न चाहन्छु, प्रधानमन्त्रीको ध्यानाकर्षण गर्न चाहन्छु,
होला ध्यानाकर्षण होला प्रधानमन्त्रीको, तपाईँहरूले भनेको
कुलमान जस्तालाई छोएर चाहिँ देखाउनुहोस्।
ध्यानाकर्षण होला प्रधानमन्त्रीको।
सुन्नु पर्यो त, होइन भने नागरिकले यी नेताहरूलाई नि अब संसद भवनबाट मात्रै होइन, तिनका बालकोटबाट, बालुवाटारबाट, बुढा नीलकण्ठबाट शङ्खनाद गरेर लखेट्नेवाला छन्।
हस्, धन्यवाद यहाँलाई, thank you.